हजुर मलाई कति माया गर्नुहुन्छ?
धेरै गर्छु।
कति धेरै?
धेरै।
कति धेरै?
यति धेरै गर्छु।
नेपाली चलचित्र वा म्युजिक भिडियोमा सर्वाधिक रुचाइएको नाम हो आँप जोडी। हो, आँप अर्थात् आँचल र पल शाहको जोडी। सामाजिक सञ्जालमा यो जोडीका धेरै ट्रोल र इन्टरभ्युजहरू प्रशस्तै देख्न पाइन्छ।
उहाँ एकदमै मजाको मान्छे हुनुहुन्छ, एकदमै ह्युमरस, एकदमै अम्युजिङ मान्छे पनि हुनुहुन्छ।
मजाको मान्छे थाहा छ मलाई सर।
होइन, जस्तो यस्तो अम्युजिङ भनेर चाहिँ कस्तो भने, जस्तो उहाँ अब यसरी प्रोग्रामहरूमा आउँदा चाहिँ उहाँ अलिकति कम बोल्ने हुन्छ नि, अलिकति अब आफ्नो स्ट्यान्डमा बस्ने पर्सनालिटी हुन्छ नि त्यो। तर विथ फ्यामिली, विथ टिम चाहिँ होइन, उहाँ एकदमै जोक गरिरहनु पर्ने, मिमिक्रीहरू गरिरहनु पर्ने खालको मान्छे हो। सो
र रियल लाइफमा देखिने यो जोडी रियल लाइफका जोडी पनि बन्ने धेरैले अनुमान गरेका थिए।
त्यही हो, अब अहिलेसम्म रियलमा छ, ओके छौँ हामी। सो अब रियलको लागि चाहिँ अब अझै धेरै टर्म्स एन्ड कन्डिसन हुन्छ होइन, धेरै पर्सनल कुराहरू हुन्छ। सो त्यो चाहिँ पछि बिस्तारै हुँदै जाला। हजुर।
तर दर्शकको त्यो सपना अब पुरा नहुने भएको छ, किनकि नायिका आँचल शर्माले प्रेमी उदीप श्रेष्ठसँग सुटुक्क इङ्गेजमेन्ट गरेकी छन् र यी दुईको बिहे भने फागुनको 29 गते हुँदैछ।
प्रोफेसनली हामी भेटेको होइन क्या, अलिअलि कतै दुईजनालाई दुईजना मन परेपछि चाहिँ ठिकै छ भेटौँ न त भनेर भेटेको हो नि त। सो त्यही भएर म पुरै उता फर्केँ, 15 मिनट म बोल्दै बोलिनँ,
अनि त्यो भेटमा अलिकति लभवाला फिलिङ्स के आएको थियो कि थिएन?
केही पनि भएको थिएन त्यस्तो। मलाई मान्छे चाहिँ कसरी राम्रो लाग्यो, जस्तो कुरा गर्दा गर्दै कोही मान्छे राम्रो लाग्छ नि, हुन्छ यसलाई भेट्दा चाहिँ फरक पर्दैन जस्तो भएर मात्र भेटेको हो कि। बरु त्यसपछि चाहिँ अनि सेकेन्ड भेट भयो, थर्ड भेट भयो, त्यसपछि अहिलेसम्म आजको मितिसम्म बाध्यवश केही काम नपरेसम्म हामी नभेटेको भन्ने दिन छैन।
थर्ड भेट भयो।
आँचल र उदीप करिब 1.5 वर्षदेखि प्रेम सम्बन्धमा थिए। बिहेको चर्चासँगै निकै नै उत्साहित देखिएका आँचल र उदीपले दुईको नाम मिलाएर आदिप राखेका छन्। उनको इङ्गेजमेन्टमा भने नायक पल शाह उपस्थित भएनन्। चैत्रको 1 गते यी दुईले चलचित्रकर्मी, आफन्त र साथीभाइहरूका लागि विवाह भोजको आयोजना गर्ने तयारी गरेका छन्। नायिका आँचल शर्माको वैवाहिक जीवन सुखद रहोस्। वैवाहिक जीवनको उनलाई धेरै धेरै शुभकामना।
पछि र म बिहे नै हुँदैन भनेर हामीले ठोकुवा पनि गर्न सक्दैनौँ, किनकि लाइफ अनप्रेडिक्टेबल छ, कहाँ कोसँग लेखा छ नाम थाहा छैन। र पछि र मेरो बिहे नै हुन्छ है विश्वस्त हुनु पनि हामी भन्न सक्दैनौँ, किनकि मैले भने नि कहाँ अहिले हामीलाई हामी एकअर्काप्रति त्यसरी अट्र्याक्टै भएको होइन, होइन। र यो आँप जोडी जुन छ उहाँले नामाकरण हामीले गरेको कामले दिएको, हाम्रो रियल लाइफको जोडी भन्दा पनि, किनकि रियल लाइफको त केही पनि बाहिर निस्केकै छैन, न पिक्चर्स न केही होइन, न मान्छे स्योर पनि हुनुहुन्न कतिजना होइन, हो कि होइन हो कि होइनमा हुनुहुन्छ। सो हामीलाई आँप जोडी जुन नाम दिनुभएको छ त्यो विशुद्ध फिल्म हेरेर, फिल्म र हाम्रो केमिस्ट्री हेरेर। सो त्यसले गर्दा चाहिँ भोलिको दिनमा जेसुकै होस् तर आँप जोडी आँप जोडी नै रहन्छ।